विश्वास गर्दै गर्दाखेरि चाहिँ है, तपाईँले विश्वास गर्दै गर्दा मिरेकललाई पक्रिन सुरु गर्नुहुन्छ है, मिरेकल्सलाई तपाईँले पक्रिन सुरु गर्नुहुन्छ। र हामीले के हेरौँ, मर्कुस 5 अध्यायको 25 देखि लगेर 29 पदसम्म हेर्नुहोस् है। एउटा ठुलो भिड उहाँको पछि लाग्यो र मानिसहरू उहाँको वरिपरि ठेलामठेला गर्न लागे। अनि 12 वर्ष अघिदेखि रगत बग्ने रोग भएकी एउटी स्त्री त्यहाँ थिए। त्यसले वैद्यहरूको हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा सम्पत्ति खर्च गरेर पनि निको नभई बरु झनै खराब हालतमा पुगेकी थिए। येशूको विषयमा त्यसले सुनेकी थिए र भिडको पछितिरबाट आएर उहाँको वस्त्र त्यसले छोई, किनकि त्यसले मनमा नै भनी, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुनेछु। अनि तुरुन्त त्यसको रगत बग्ने बन्द भइहाल्यो र आफ्नो शरीरको रोग निको भएकै त्यसले थाहा पाए। हालेलुया, हालेलुया। प्रिय हेर्नुहोस् है, अब यहाँ चाहिँ एउटा रगत बग्ने स्त्री छ जो चाहिँ 12 वर्षसम्म रगत बगिरहेकी स्त्री, जसले डाक्टरहरूलाई पनि देखाए, अवस्था धामी झाँक्रीहरू सबैलाई देखाए, उसकोमा भएको धन सम्पत्ति सबै सिद्धिसक्यो। अब सिद्धिसक्यो। अब सिद्धिसकेपछि त अब यस्तो हालतमा पुग्यो, पहिलाको भन्दा पनि अन्तिम हालतमा पुग्यो। हेर्नुहोस् है प्रिय, विश्वासले नि जहिले पनि बाटो बनाउने काम गर्छ। आमेन। विश्वासले चाहिँ जहाँ सङ्घर्ष छ त्यो सङ्घर्षको अवस्थामा पनि विश्वासले चाहिँ बाटो बनाउने कामहरू गर्छ। हेर्नुहोस् है प्रिय, र यो स्त्रीले 12 वर्ष रगत बगेको स्त्री कस्तो होला? 12 वर्षसम्म मान्छे एक महिनासम्म अहिले तुरुन्तै रगत बग्यो भने त्यो मान्छे मर्छ। तर 12 वर्ष भनेको यहाँ होइन, 12 वर्षसम्म रगत बगेको स्त्रीले भनी कि येशू चाहिँ अब यो बाटो, यतिखेर चाहिँ येशू याइरसकी छोरी चाहिँ मरेको थियो। अनि याइरसकी छोरी चाहिँ मरेको उठाउनको लागि, जीवित पार्नको लागि चाहिँ येशू जाँदै हुनुहुन्थ्यो। तर यतिखेर यो स्त्रीले थाहा पाए कि येशू चाहिँ अब यो बाटो भएर आउँदै हुनुहुन्छ, मैले उहाँको वस्त्र मात्रै छोएँ भने पनि म निको हुनेछु, किनभने म निको हुनेछु भन्ने उसले के गरेको थियो? विश्वास गरेको थियो। उसको विश्वासको कारणले गर्दाखेरि, हेर्नुहोस् है मण्डली, यो स्त्रीको विश्वासको कारणले गर्दाखेरि उसले आफ्नो चङ्गाईलाई समातेको छ। हालेलुया। उसको छुटकारालाई उसले समातेको छ, उसले पाएको छ। विश्वासले मण्डली तपाईँ र हाम्रो जीवनमा भएको रोग र बिरामहरू नष्ट हुँदछ, चङ्गाई हुँदछ। विश्वास, ए विश्वास। अनि यो 12 वर्ष रगत बगेको स्त्रीले उसको विश्वासको कारण ऊ के भएको छ? निको भएको छ। यसले प्रत्येक कुरामा उहाँले सोध्नुभयो, तिमी के चाहन्छौ? तिमी के चाहन्छौ? म दृष्टि देख्न चाहन्छु। तिम्रो विश्वासले तिमी के भएको छौ? निको भएको छौ। विश्वास भन्ने कुरा मण्डली यति साह्रो तपाईँ हाम्रो जीवनमा भएको एउटा यो के हो? यो विश्वास तपाईँ मेरो जीवनको चाबी हो, जुन चाबीले चाहिँ बन्द भएको ढोकाहरू खोल्न सुरु गर्छ, चङ्गाइको ढोकाहरू खोल्न सुरु गर्छ, ब्रेकथ्रुको ढोकाहरू खोल्न सुरु गर्छ, डेलिभरेन्सको ढोकाहरू खोल्न सुरु गर्छ। यो हो विश्वास। तपाईँले विश्वास गर्नु पर्यो, यस लोड प्रभु म चङ्गाई भइसकेको छु, म निको भइसकेको छु, म छुटकारा पाइसकेको छु। विश्वास गर्नु पर्यो।
यदि हामी विश्वास गर्दैनौँ भने पनि हामी प्रार्थना गर्छौँ, निको हुने हो के म भन्ने कुराहरूतिर लाग्छौँ। शङ्का, अनि शङ्काले लङ्का जलाउँछ। जति नै प्रार्थना गरे पनि त्यो मान्छे चङ्गाइ हुँदैन। र जब तपाईँले मेरो जीवनमा विश्वास छ, यसुले भन्नुभयो तिम्रो विश्वासले तिमी के भएको छौ? निको भएको छौ। हालेलुया। र हेरौँ, विश्वास के हो त? विश्वास भनेको के हो? हेर्नुहोस्, पहिलो कुरो चाहिँ मण्डली, विदाउट फेथ तपाईँ र हामी येशूलाई प्रसन्न पार्न हामी सक्दैनौँ। र सबैले हामी यसरी हिब्रूको 11 अध्यायले खोलौँ त। हिब्रूको पुस्तक 11:6 हेर्नुहोस् है, यहाँ के भन्छ? विश्वास बिना, हेर्नुहोस् है, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। हालेलुया। प्रिय मण्डली, यहाँ हिब्रू 11:6 भन्छ, विश्वास बिना चाहिँ हामी येशूलाई प्रसन्न पार्न सक्दैनौँ। विश्वास बिना चाहिँ हामी येशूलाई खुसी पार्न सक्दैनौँ। विश्वास बिना चाहिँ हामी येशूलाई खुसी पार्न सक्दैनौँ। र यो अन्तिममा के भन्छ भने चाहिँ येशू हुनुहुन्छ भनिकन हेर्नुहोस् है, परमेश्वरले प्रतिफल दिनुहुन्छ भनेर के गर्नु पर्यो? पक्का विश्वास गर्नु पर्यो। पक्का विश्वास। Yes Lord, I'm healed, म चङ्गाइ भइसके, विश्वास राख्नु पर्यो। र त्यो विश्वासको फल चङ्गाइ तपाईँले पाउनुहुनेछ। हालेलुया। प्रिय, यो पहिलो कुरो त हामी विश्वास बिना येशूलाई हामी प्रसन्न पार्न सक्दैनौँ। विश्वास बिना तपाईँ र हामी येशूलाई खुसी पार्न हामी सक्दैनौँ। Faith is the substance of things hoped for, the evidence of things not seen. यसो हिब्रू 11:1 भन्छ, के भन्छ? अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएको कुराको दृढ भरोसा हो। विश्वास भनेको चाहिँ मण्डली येशू हुनुहुन्छ, येशूले मलाई चङ्गाइ गर्नुहुन्छ। हामी देख्दैनौँ, हामी देख्दैनौँ, तर हाम्रो भरोसा चाहिँ यो छ कि, हाम्रो आशा र विश्वास चाहिँ यो छ कि प्रभुले मलाई देखिराख्नु भएको छ, प्रभुले मलाई चङ्गाइ गरिराख्नु भएको छ, प्रभुले मलाई आशिष गरिराख्नु भएको छ, प्रभुले मलाई। प्रिय, तपाईँ र हामीलाई विश्वास छ भने चाहिँ हाम्रो जीवन चाहिँ यतिखेर गनगनको कुराहरू सुन्नुहुन्छ, यतिखेर तपाईँ मेरो जीवनमा गनगनको कुराहरू सुन्नुहुन्छ जब विश्वास हराएर जान्छ। हेर्नुहोस् है, विश्वासले प्रिय मण्डली इस्राएलीहरूले गरेको गनगन चाहिँ परम प्रभुमा तिनीहरूले विश्वास गरेका थिएनन्, यसकारण गनगन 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 गर्थे। तर जब तपाईँले साँच्चै प्रभुलाई विश्वास गर्छौ भने चाहिँ विश्वासले तपाईँ र हाम्रो जीवनमा गनगन ल्याउँदैन, तर प्रभुको आशिषलाई ल्याउँदछ। आमेन। जसरी तपाईँ र हामीले येशू नदेखेको येशूलाई हामीले ग्रहण गर्यौँ, त्यो विश्वासमा हामीले ग्रहण गर्यौँ, येशूलाई पायौँ। हावा हामी देख्दैनौँ, तर तपाईँले हावालाई के गर्नुहुन्छ? महसुस गर्नुहुन्छ। हावा तपाईँलाई म देख्दैनौँ, हावा कतादेखि आइराखेको छ, कता गइराखेको छ हामी देख्दैनौँ, तर हामी के चाहिँ गर्न सक्छौँ? महसुस चाहिँ हामी गर्न सक्छौँ। येशूलाई हामी देखेका छैनौँ, तर हामी येशूलाई हाम्रो जीवनमा अनुभव चाहिँ गर्न सक्छौँ। प्रभुको आशिष, प्रभुले दिनुभएको छुटकारा, प्रभुले दिनुभएको चङ्गाई, प्रभुले दिनुभएको आश्चर्य कार्यको कामहरू हामी त्यसलाई महसुस गर्न सक्छौँ। हालेलुया। प्रिय विश्वास यो हो, नदेखेको कुराको दृढ भरोसा हो। हामी देख्दैनौँ तै पनि हामी विश्वास गर्छौँ। त्यो हो चाहिँ विश्वास। प्रिय, जब तपाईँमा विश्वास छ भने नि, हेर्नुहोस् है, पक्का विश्वास तपाईँ जब गर्नुहुन्छ तपाईँलाई केही कुराले पनि रोक्दैन। आमेन।
हुन्छ, जब मेरोमा विश्वास छ भने चाहिँ नि मण्डली, विश्वास अगाडि हेर्नु, विश्वासले चाहिँ तपाईँको मिराकल्सलाई, चमत्कारलाई, छुटकारालाई, चङ्गाईलाई समात्ने काम गर्छ। तपाईँले त्यो ढोकाहरू खोलिदिन्छ।
Amen.
विश्वासले चङ्गाईलाई, एनोइन्टिङलाई, परमेश्वरको शक्तिलाई, परमेश्वरको बललाई, परमेश्वरको सामर्थ्यलाई समात्नको लागि चाहिँ, रिसिभ गर्नको लागि चाहिँ ढोका खोलिदिन्छ।
Amen.
र faith is the key to unlock the door for your healings. चङ्गाईको लागि, डेलिभरेन्सको लागि, छुटकाराको लागि ढोकाहरू खोल्ने काम गर्छ। र तपाईँ मेरो जीवनमा चाहिएको चाहिँ विश्वास हो। प्रिय, आज हेर्नुहोस् है यहाँ अगाडि हेर्नु, 12 वर्ष रगत बगेको स्त्रीलाई नि मण्डली, जब येशू चाहिँ याइरसको छोरीलाई जीवित उठाउनको लागि, जीवित मरेकोदेखि जीवित पार्नको लागि जसरी येशू गइराख्नु भएको थियो, अनि त्यतिखेर मनमा नै 12 वर्ष रगत बगेको स्त्रीले सोची, मैले येशूको वस्त्र मात्रै छोएँ भने म के हुनेछु? निको हुनेछु, चङ्गाई हुनेछु। त्यो भिडमा प्रिय तपाईँले ठेलाङठेलको भिडमा, त्यत्रो ठेलाङठेलको भिडमा आज उसले यसको वस्त्र छोएको छ। हालेलुया। उसलाई भिडले रोकेन मण्डली, उसलाई आफ्नो मिराकल्सलाई समात्नको लागि, आफ्नो चङ्गाईलाई समात्नको लागि, आफ्नो छुटकारालाई समात्नको लागि, उसलाई पाउनको लागि उसलाई भिडले रोकेन। जब तपाईँ हाम्रो विश्वास हुन्छ, विश्वासले प्रिय मण्डली तपाईँ हामीलाई केही कुरा पनि रोक्दैन। प्रभुबाट पाउने आशिष, प्रभुबाट पाउने चङ्गाई, प्रभुबाट पाउने छुटकारा, प्रभुबाट पाउने ब्रेकथ्रुहरूलाई। यसै without money you cannot get anything. है, in order to buy you must have money. त्यसरी नै है तपाईँहरूले केही किन्नको लागि पैसा चाहिन्छ भने त्यसरी नै तपाईँ हामी परमेश्वरबाट पाउने त्यो आशिष, परमेश्वरबाट पाउने मिराकल्सका कुराहरू, साइन चिन्ह र चमत्कार कामहरू, चङ्गाई र छुटकारा पाउनको लागि चाहिँ तपाईँ हाम्रो जीवन we must have faith, विश्वास हुनु पर्यो। है आज विश्वासले तपाईँ हामी जिउन सिक्नुपर्छ। जब तपाईँ हाम्रो जीवनमा विश्वास हुन्छ, विश्वासले प्रबन्ध गर्ने कामहरू गर्छ। प्रिय थाहा छ, जब अब्राहमले इसहाकलाई बलिदान गर्नको लागि लानुभन्दा अगाडि नै उसले आफ्नो श्रीमतीलाई भनेको छैन कि म इसहाकलाई लगेर परमेश्वर भन्नुभयो बलिदान गरेर आउँछु भनेन। तर अब्राहमले यहाँ प्रयोग गरेको शब्द चाहिँ के छ भने चाहिँ हामी फर्केर आउनेछौँ। आमेन। ल हामी भन्ने शब्द, वी भन्ने शब्द प्रयोग गर्यो। उसलाई विश्वास थियो कि परमेश्वर थुमा जुटाउनुहुन्छ। तर थाहा छ, विश्वासले नै प्रबन्ध गर्ने कामहरू गर्छ। आमेन। हेर्नुहोस् है, जसरी अब्राहमले बलिदान गर्नु खोज्दा परमेश्वर त्यहाँ जुटाइदिनु भयो, थुमा जुटाइदिनु भयो, पाठा जुटाइदिनु भयो। त्यही भएर हाम्रो बोलीमा धेरै शक्ति छ। हालेलुया। त्यही भएर अब्राहमले वी भन्ने शब्द प्रयोग गर्यो, उसको बोलीमा उसले स्वीकार्यो कि हामी फर्केर आउनेछौँ नभन्दै इसहाक र बाउ छोरा फर्केर आएको छ। हालेलुया। र त्यसरी तपाईँ हाम्रो विश्वासको चाहिँ, विश्वास चाहिँ एउटा पैसा जस्तो हो कि हामी परमेश्वरबाट हामी मिराकल्स पाउनका लागि, चङ्गाई र छुटकारा पाउनका लागि त्यो विश्वास, पक्का विश्वास गर्नु पर्यो कि मेरो छोरी, मेरो छोरा, मेरो श्रीमान, मेरो श्रीमती चङ्गाई हुनेछ, बदलिनेछ भन्ने विश्वास गर्नु पर्यो। हामी प्रार्थना मात्रै गर्छौँ, फेरि शङ्का गर्यो भने चाहिँ काम गर्दैन विश्वासले। शङ्का र विश्वास सँगसँगै हिँड्न सक्दैन। विश्वास हुनु पर्यो, विश्वासले बाटो बनाउने कामहरू गर्छ। ओ प्रभु यो छोरी निको भइसकेको छ भन्यो, अनि शङ्का होइन होइन कि चङ्गाई हुन्छ कि हुँदैन, फेरि शङ्का त्यो चल्न थाल्छ। अनि त्यसलाई चाहिँ विश्वास भन्दैन। विश्वासले पक्का विश्वास गर्नु पर्यो कि मेरो छोरा, मेरो छोरी, मेरो श्रीमान, मेरो श्रीमती चङ्गाई भइसकेको छ। हालेलुया। यसले भन्नुहुन्छ प्रिय भाइ, कप्तानको विश्वास चाहिँ इजरायलमा नि कप्तानको जस्तो यसले भन्नुभयो, मैले यो व्यक्तिको जस्तो विश्वास अहिलेसम्म यो इजरायलमा मैले देखेको छुइनँ भन्नुभयो यसुले। कस्तो विश्वास, कप्तानको विश्वास। तपाईँले मत्ती 8 अध्यायमा पढ्नुभयो भने पाउनुहुन्छ कस्तो विश्वास कि आज उसको विश्वासको कारणले उसको को निको भएको छ? नोकर निको भएको छ। हेर्नुहोस् त कस्तो विश्वास होला। भने येशू तपाईँले मेरो घरमा लान लाग्नुहोस्, म योग्यको छुइनँ, तर तपाईँले वचन मात्रै बोलिदिनु भयो भने मेरो नोकर के हुनेछ? निको हुनेछ। येशूले भन्नुभयो, जाऊ, तिम्रो नोकर निको भइसकेको छ, तिम्रो विश्वासले तिम्रो नोकर निको भइसकेको छ। त्यत्रो भिडमा येशूले भन्नुहुन्छ कि मैले अहिलेसम्म यो व्यक्तिमा भएको जस्तो विश्वास मैले अहिलेसम्म कहीँ पनि देखेको छुइनँ, भेटेको छुइनँ भन्नुभयो। तपाईँ हामीले यसलाई भन्न सकौँ कि मेरो छोरामा भएको विश्वास चाहिँ, मेरो छोरीमा भएको विश्वास अहिलेसम्म मैले देखेको छुइनँ। हालेलुया। त्यसकारण righteous man shall live by faith. आज धर्मी जनहरू चाहिँ विश्वासद्वारा नै जिउँछ भन्नुभयो येशूले। आमेन। र हामी अर्को जाउँ। अब फेथले के गर्छ? पहिलो कुरो फेथले बाटो बनाउने कामहरू गर्छ, बन्द भएको बाटोलाई खोल्ने काम गर्छ। प्रियहरू, हेर्नु भने faith sees the way in the midst of words. प्रिय मण्डली, आज विश्वासले चाहिँ नि बाटो नभएको अवस्थामा पनि उसले बाटो देख्दछ। हालेलुया, हालेलुया। प्रिय, बाटो नभएको अवस्थामा, सङ्कष्टको अवस्थामा, समस्याको अवस्थामा पनि, समस्यामा नि विश्वासले चाहिँ के देख्छ? त्यहाँ समाधान देख्छ। बाटो नभएको अवस्थामा विश्वासले के देख्छ? त्यहाँ बाटो देख्दैछ। समस्याको भिडमा विश्वासले के देख्दैछ? त समाधानलाई देख्दैछ। प्रिय मण्डली, विश्वासले चाहिँ बाटो बनाउने काम गर्छ। विश्वासले प्रिय आज तपाईँले हेर्नुभयो भने हेर्नुहोस् है, मोसाको विश्वासको कारण लाल समुद्र के बनाएको छ? दुई भाग बनाएको छ। विश्वास हेर्नुहोस् कस्तो असम्भव कुरा हो यो। त्यत्रो लाल समुद्र दुई भाग हुनु भनेको यहाँ होइन। परमेश्वरले भन्नुभयो, प्रिय थाहा छ आज विश्वासको कारण परमेश्वरले भन्नुभयो यो इजरायलीहरू चाहिँ सुक्खा भूमि भएर जानेछ भन्नुभयो। त्यहाँ सुक्खा भूमिका कुराहरू गरेको छ। सुक्खा भूमिमा भएर इजरायलीहरू पार गरेको छ। तर एक थोपा पानी पनि थिएन। त्यस्तो परमेश्वरले डिभाइड, त्यस्तो एउटा छुट्याइदिनु भयो, बाटो बनाइदिनु भयो इजरायलीहरूको लागि। त्यहाँ मोसाको लागि त्यहाँ बाटो थिएन, तर मोसाको विश्वासको कारणले गर्दाखेरि के गर्नुभयो? परमेश्वरले बाटो बनाइदिनु भयो। हालेलुया। त्यो विश्वासले जहिले पनि बाटो बनाउने कामहरू गर्दछ। We must have faith. तपाईँको जीवनमा विश्वास हुनु पर्यो, पक्का विश्वास। यस प्रभु तपाईँ बाटो बनाउनुहुन्छ। तपाईँ मेरो जीवनमा विश्वासले जहिले पनि बाटो बनाउने कामहरू गर्दछ। हालेलुया। यसकारण त अब्राहमलाई के भनेर चिनिन्छ? विश्वासको पिता भनेर चिनिन्छ। The father of faith. The father of faith भनेर अब्राहमलाई चिनिन्छ, विश्वासको पिता। विश्वासले इम्पोसिबललाई पोसिबल बनाउने कामहरू गर्दछ। विश्वासले असम्भवलाई सम्भवमा परिणत गरिदिन्छ। हालेलुया। र आज यो विश्वासले तपाईँ मेरो जीवनमा इम्पोसिबल भएको अवस्थामा पनि, असम्भव भएको अवस्थामा पनि तपाईँले त्यहाँ सम्भवलाई देख्न सुरु गर्नुहुन्छ, जब तपाईँले मेरो जीवनमा विश्वासले काम गर्न सुरु गर्छ। आमेन। हेर्नुहोस् है, the faith manifests the glory of God. विश्वासले प्रभुको महिमालाई प्रकट गर्ने कामहरू गर्दछ। हालेलुया। विश्वासले प्रिय मण्डली थाहा छ, जब लाजरस चिहानमा थियो, तब यूहन्नाको 11:43 देखि लिएर पढ्दै जानुभयो भने त पाउनुहुन्छ, यता लाजरसको मृत्यु भएको छ। अनि लाजरसको मृत्यु हुँदाखेरि त जब 3 दिनपछि येशू त्यहाँ 4 दिनपछि येशू त्यहाँ पुग्नुहुन्छ। अनि येशू पुग्दाखेरि चाहिँ मार्था र मरियम भन्ने दिदी बहिनी हुनुहुन्छ त्यहाँ। अनि त्यो दिदी बहिनीले त्यहाँ छिट्टो साह्रै बोल्ने भन्ने चाहिँ मार्था थियो। अनि मार्थाले त येशू जब त्यहाँ पुग्नुहुन्छ, अब त येशू गुरुज्यू अब त लास गनाउन थाल्यो होला, यहाँ नाच बनाउन थाल्यो होला, अब त कुल्यो होला। तर मार्थालाई यसुले त के भन्नुभयो थाहा छ? यदि तिमी विश्वास गर्छौ भने तिमीले परमेश्वरको महिमा देख्नेछौ भन्नुभयो। हालेलुया। यदि तिमी विश्वास गर्छौ भने तिमीले के देख्नेछौ? परमेश्वरको महिमालाई देख्नेछौ। विश्वासको कारणले गर्दाखेरि लाजरस मृत्युबाट के भयो? बौरी उठेको छ। विश्वासको कारणले नै तपाईँ हाम्रो हतियार, शैतानमाथि विजय हुने हतियार प्रार्थना मात्रै होइन मण्डली, विश्वास हो। यसकारण एफिसी 6 लेखेको तिमीहरूको लडाइँको लागि विश्वासको ढाल उठाऊ। विश्वासको ढाल भनेको के हो? सुरक्षा। जो तपाईँ लडाइँको लागि मानिसलाई ढालहरू लाग्दछ, विश्वासको ढाल, वचनको तरवार। र विश्वासको ढाल तपाईँ हाम्रो जीवनको सुरक्षाको ढाल हो, सुरक्षा दिने काम गर्छ। यसैले यसले त भन्नुभयो मार्था मरियमलाई, तिमी यदि विश्वास गर्छौ भने तिमीले के देख्नेछौ? You will see the glory of God. परमेश्वरको महिमालाई तिमीले देख्नेछौ। प्रिय, विश्वासले तपाईँहरूको जीवनमा हेर्नुहोस् है, विश्वासले चङ्गाई छुटकाराका कुराहरू पक्रनको लागि, समात्नको लागि सहायता गर्दछ। हालेलुया। तपाईँहरूलाई विश्वासले फेथलाई ग्रहण गर्नको लागि, विश्वासले चङ्गाइलाई ग्रहण गर्नको लागि, छुटकारालाई ग्रहण गर्नको लागि हामीलाई सहायता गर्दछ। क्या त मर्कुस 5:34 भन्छ, क्या त 12 वर्ष रगत बगेको स्त्रीले उसको चङ्गाइलाई उसले पाएको छ, उसलाई भिडले रोकेको छैन मण्डली। आज तपाईँ हाम्रो जुन सङ्कष्टमा किन नहोस्, तपाईँहरू कुनै समस्यामा किन नहोस्, त्यो कुरा यदि तपाईँ हाम्रो जीवनमा विश्वास छ भने त्यो कुरा तपाईँ हामीलाई रोक्दैन। तपाईँ हामीलाई आशिष आउँछै आउँछ, ब्लेसिङ्स आउँछै आउँछ, चङ्गाइ आउँछै आउँछ, परिवार बदलेर जान्छ, ओ श्रीमान बदलेर जान्छै जान्छ, श्रीमती बदलिन्छ बदलिन्छ, परिवार एउटा ईश्वरीय रूपमा भएर जान्छै जान्छ। हामी विश्वास गर्छौँ भने अनि त्यो विश्वासले परमेश्वरको महिमालाई प्रकट गर्न कामहरू गर्दछ। आमेन। लुका 17:19 हेर्नुभयो भने त कुष्ठरोगी लागेको एउटा व्यक्ति छ। त्यो कुष्ठरोग लागेको व्यक्तिलाई येशूले भन्नुभयो, छोरा तिम्रो विश्वासले तिमी के भयो? निको भयो, र आफ्नो खाटलाई उठाऊ र तिमी हिँड्न सुरु गर। कुष्ठरोगी लागेको मान्छे मर्छ, तर येशूले भन्नुभयो तिम्रो विश्वासले तिमी निको भयो। एभ्री टाइम, हरेक समय येशूले चङ्गाइ गर्दाखेरि नि येशूले भन्नुभयो तिम्रो विश्वासले तिमी के भयो? निको भयो। तिम्रो विश्वासले तिमी निको भयो, तिम्रो विश्वासले तिमी निको भयो। विश्वासले मानिस निको भएको छ। यसकारणले मैले त्यो भएर येशूले त्यहाँ प्रार्थना गर्नु भएन, ओ म पिताको नाममा म प्रार्थना गर्छु, भूतात्मा निस्केर गइहाल र चङ्गाइ भइहाल भन्नु भएन। येशूले प्रार्थना पनि गर्नु पर्दैन थियो, यसो हेर्नुहुन्थ्यो, विश्वास थाहा पाइहाल्नुहुन्थ्यो, छोरा तिम्रो विश्वास तिमी निको भयो, उठ बाटो लाग। विश्वासले हेर्नुहोस् त, र विश्वासले, विश्वास प्रोसेस लाग्छ, तर विश्वासले तपाईँ हाम्रो जीवनमा काम गर्न सुरु गर्छ। तपाईँ हाम्रो बाटोहरू बनिन सुरु गर्छ, बाटो नभएको अवस्थामा बाटोहरू खोलिन सुरु गर्छ। बन्द भएको receive your healing, receive your deliverance by faith. Hallelujah, hallelujah, hallelujah. त्यो विश्वास अब तपाईँ हाम्रो जीवनमा हुनु पर्यो। विश्वास तपाईँ मेरो जीवन हुनु पर्यो। Let us walk by faith, not by sight. दोस्रो कोरिन्थीको पुस्तकले भन्छ, अब चाहिँ देखेको कुरामा होइन, देखेको कुरामा त जसले पनि विश्वास गरि नै हाल्छ नि। तर त्यो मानिस आशिषित मानिस हो जो मानिस चाहिँ विश्वासद्वारा नदेखेको कुरामा विश्वास गरेर ऊ हिँड्न सुरु गर्छ। हालेलुया, हालेलुया। प्रिय मण्डली, आज येशूले भन्नुभयो, यदि तिमीहरूमा रायोको दानो जत्रो विश्वास छ भने तिमीहरूले माउन्टेनलाई हट भन्यो भने, डाँडालाई हट भन्यो भने त हटिजानेछ भन्नुभयो। हो, हट्छ।
त्यो राखेको जान जस्तो विश्वास पनि हुनु पर्यो। प्रिय, थाहा छ हामीमा किन, त्यो है, आज हामीले प्रार्थना गर्दा आज त्यो कुराहरू हुँदैन भनिन्छ नि। कतिचोटि तपाईँ मेरो जीवनमा चाहिँ हामी प्रार्थना गर्छौँ अनि एकछिन गएर फेरि हामी शङ्का गर्न सुरु गर्छौँ। प्रार्थना त गरियो, चङ्गाइ भयो कि भएन, सुरु भयो कि भएन भन्ने त्यो फेरि शङ्का आउन सुरु गर्छ। र हिब्रू 11:6 भन्छ पक्का के गर्नु पर्यो? विश्वास गर्नु पर्यो, पक्का विश्वास गर्नु पर्यो। यो विश्वास प्रिय, हिजो मात्रै हामीले दाजु सामुएल दाजुबाट हामीले विश्वासको कुरा सुन्दै थियौँ। हबक्कुकको 2:4 अध्यायदेखि हामीले विश्वास, ए धर्मी जन के द्वारा जिउनेछ? विश्वासद्वारा जिउनेछ। तपाईँ एक धर्मी जन हुनुहुन्छ, म एउटा धर्मी जन छु। अनि धर्मी जनहरू चाहिँ विश्वासद्वारा नै जिउनेछ। हालेलुया। यस प्रभु, मेरो छोरी निको भइसकेको छ, मेरो छोरा निको भइसकेको छ, मेरो श्रीमान निको भइसकेको छ, मेरो श्रीमती निको भइसकेको छ। त्यो हो विश्वास। अनि त्यो प्रार्थना गरिसकेपछि फेरि पनि गनगन नगर्नुहोस्, शङ्का नगर्नुहोस्। त्यो विश्वास त्यो छोराको त्यो छोरीको जीवनमा एप्लाई भइसकेको छ। हालेलुया। त्यो विश्वासको प्रतिफल तपाईँले देख्नुहुनेछ। त्यो भएर हिब्रू 11:6 लेखेको कि परमेश्वर त्यसको प्रतिफल दिनुहुन्छ। आमेन। आउनुहोस्, हामी सबै आफ्नो पाउमा खडाउँ।